स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत कलेज पढ्दापढ्दै कसरी सेयरमा लगानी सुरु गर्न सकिन्छ त भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। यसै गरी दर्शकवृन्द, हामीहरूलाई थाहै छ नि, प्रख्यात लगानीकर्ता वारेन बफेटले पनि 11 वर्षको उमेरमै सेयरमा लगानी गर्न सुरु गरेका थिए भनेर। कलेजबाटै लगानी सुरु गर्नुका धेरै फाइदाहरू छन्। नेपालमा अधिकांश विद्यार्थीले माध्यमिक तहको पढाइ सकेर 17-18 वर्षकै उमेरमा कलेज अध्ययन सुरु गर्ने गरेका छन्। सोही उमेरमा कलेजसँगै लगानी पनि सुरु गर्न सकियो भने लामो समयसम्म लगानीको क्षेत्रमा रहन पर्याप्त समय मिल्दछ। यसले सानो उमेरमै सम्पत्ति निर्माण गर्ने अवसर पनि दिलाउने गर्छ। नेपालमा पनि अन्य देशहरूमा जस्तो पढाइ सक्दा ऋणको भारी बोक्नुपर्ने अवस्था छैन। नेपालमा अधिकांश विद्यार्थीहरूको पढाइ खर्च आफ्ना बाबुआमाले नै बेहोर्ने गर्दछन्। यो क्रम पहिलो पटक स्कुल भर्ना भएदेखि अधिकांशको स्नातक तहको पढाइ नसकिँदासम्म चलिरहन्छ। उच्च माध्यमिक तह अथवा कलेज सुरु गरेदेखि स्नातक तहसम्मको पढाइलाई हिसाब गर्ने हो भने कुल 6 वर्षको समय बित्दछ। यो 6 वर्ष पढाइसँगै विद्यार्थीले आफ्नो क्षमता अनुसार सानो सानो लगानी गर्दै जाने हो भने अवश्य पनि फाइदा हुने देखिन्छ। यसले अर्को महत्त्वपूर्ण पाटो भनेको कलेजमा पढेको विषयलाई तत्काल व्यवहारमा उतार्ने अवसर पनि मिल्दछ। अर्को फाइदा जोखिम वहन गर्न सक्ने क्षमतासँग सम्बन्धित छ। सानो उमेरमै लगानी सुरु गर्दा गल्ती तथा जोखिम भए पनि भविष्यमा सुधार गर्ने पर्याप्त समय हुन्छ। जोखिम वहन गर्न सक्ने क्षमता विकास हुन्छ, जसले भविष्यमा आर्थिक मामिलामा पनि चाँडै परिपक्व बनाउँछ। अर्को महत्त्वपूर्ण फाइदा कम्पाउन्डिङले दिन्छ। कम्पाउन्डिङलाई विश्वको आठौँ आश्चर्य पनि भन्ने गरिन्छ। सानो उमेरबाटै निरन्तर लगानी गर्दा चक्रवृद्धि फाइदा मिल्छ। सुरुवाती लगानीलाई गुणात्मक ढङ्गले वृद्धि गर्न सकिन्छ। यसैलाई कम्पाउन्डिङ रिटर्न पनि भनिन्छ। चाँडै लगानी सुरु गर्दा विद्यार्थीलाई आफ्नो भविष्य सुरक्षित गर्न मद्दत मिल्छ। अपरझट आइपर्न सक्ने आर्थिक समस्यालाई हल गर्न कलेजमा गरिएको लगानी निकै उपयोगी हुन सक्दछ। अन्यबाट सापडी तथा ऋण लिने समस्याबाट पनि बच्न सकिन्छ। वित्तीय अनुशासनका लागि पनि कलेजबाटै लगानी सुरु गर्नु लाभदायक हुन्छ। यसबाट बचत र लगानीको व्यावहारिक भिन्नतालाई बुझ्न पनि सहज हुन्छ। यद्यपि लगानी पनि अनुशासित भएर गर्नु उत्तिकै जरुरी हुन्छ। जोस र जाँगर धेरै हुँदैमा हौसिएर लगानी गर्नु भने हुँदैन। अब कसरी गर्ने त लगानी? पैसाको जोहो गर्ने। विद्यार्थी जीवनमा लगानी गर्नका लागि प्रशस्त पैसा हुँदैन, तर यसको मतलब पैसा हुँदै हुँदैन भन्ने चाहिँ होइन। अभिभावकबाट पनि पैसाको नियमित आपूर्ति भइरहेको हुन्छ, तर पैसा भयो कि खर्च गर्न मन लागिहाल्छ। तर नियमित आपूर्ति हुने पैसाको जोहो गर्न प्रयत्न गर्ने हो भने लगानीका लागि उचित केही पुँजी जम्मा हुन्छ। यस्तो पैसालाई नियमित बचतमा राख्न सकिन्छ, साथै अन्य लगानीका लागि पनि उपयोगी साबित हुन्छ। सेयर बजार। सानो उमेरदेखि नै लगानी गर्नका लागि सेयर बजार उचित माध्यम हुन्छ। यद्यपि यसमा जोखिमको सम्भावना पनि रहन्छ। अनुभव र ज्ञानको कमीले दोस्रो बजारमा लगानी जोखिमपूर्ण हुन्छ, तर प्राथमिक बजार वा राम्रो कम्पनीको आइपिओ लगानीलाई भने सुरक्षित मानिन्छ। हाल नेपालमा साना सानो रकममा पनि आइपिओ भर्न सकिने व्यवस्था छ। न्यूनतम 1000 रुपैयाँमै आवेदन दिन पाइने हुनाले विद्यार्थीहरूका लागि लगानी गर्ने बानी बसाउन आइपिओले मद्दत पुर्याउँछ। साथै दोस्रो बजारमा पनि सावधानीपूर्वक सानो सानो हिस्सामा नियमित लगानी गर्नाले लाभ लिन सकिन्छ। तेस्रोमा कम जोखिम भएका लगानी उपकरण। प्रत्यक्ष ज्ञान र अनुभवको कमी भएकाले कम जोखिम भएका लगानी उपकरणमा लगानी गर्नु उपयोगी हुन्छ। उदाहरणका लागि म्युचुअल फन्ड, डिबेन्चर लगायतलाई लिन सकिन्छ। यस्ता उपकरणहरू निश्चित समयावधिका हुन्छन्। सेयर बजारमा आफू प्रत्यक्ष लगानी गर्न सकिँदैन भने म्युचुअल फन्डमा लगानी गर्न सकिन्छ। लगानी व्यवस्थापकहरूले म्युचुअल फन्डहरू मार्फत अधिकांश लगानी सेयर बजारमा गरेका हुन्छन्। यी फन्डहरूले उचित मुनाफा गरी वार्षिक प्रतिफल प्रदान गर्दछन् भने फन्ड परिपक्व भइसकेपछि खारेजीमा जाँदा लगानी अनुसारको प्रतिफल पनि पाइन्छ। यस्तै डिबेन्चर, बन्ड लगायतले पनि पूर्वनिर्धारित वार्षिक ब्याजदर लगानीकर्तालाई उपलब्ध गराउँछन्। डिबेन्चर तथा म्युचुअल फन्डहरू दोस्रो बजारमा पनि किनबेच हुने भएकाले तत्काल नगदमा परिणत गर्न पनि सहज हुन्छ। चौथौमा अध्ययन र अनुसन्धानमा समय दिने। दर्शकवृन्द, विद्यार्थीहरूको मुख्य काम नै अध्ययन हो। लगानी व्यवस्थापन पनि जोखिमपूर्ण काम भएकाले अध्ययन र अनुसन्धानमा जोड दिन आवश्यक हुन्छ। अनुभवसँगै ज्ञान पनि बढाउँदा लगानीबाट भरपुर फाइदा लिन सकिन्छ। सेयरमा लगानी गर्नका लागि झन धेरै अध्ययनको आवश्यकता पर्दछ। सेयरका आधारभूत पक्षहरू विश्लेषण गर्नु पर्दछ। यसले भविष्यमा बजारको ट्रेन्डलाई नै विश्लेषण गर्न सक्ने बनाउने सम्भावना हुन्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।